बुवा आमा मेरो यो पेसादेखि त्यति सन्तुष्टि नभए पनि उहाँको इच्छा चाहिँ के थियो भने मान्छेले जीवनमा जे गरे तापनि त्यसमा उत्कृष्ट चाहिँ नि गर्नुपर्छ। म 3जना सन्तानको बाउ बनेको थिएँ भनेर आइरहेको थियो मेरो विवाहभन्दा अगाडि नै।
हजुर
विवाह पनि नभएर बसिरहेको थिएँ, तर 3जना सन्तानको चाहिँ नि बाउ मै हो भन्ने चाहिँ नि कसैले घोषणा गरिरहनु भएको थियो। तर हामी अहिले अलिकति हनीमुन फेजमै छौँ क्या, होइन?
हजुर हजुर हजुर।
हनीमुन फेजमा भएको हुनाले अब सन्तानको चाहिँ नि अझ त्यति निर्णय भयो।
राजेश हमालको हनीमुन फेज यत्तिकै कहाँ सकिन्छ र होइन, अन्त 8-10 वर्ष त लागिहाल्छ नि।
त्यही त, यो छोटो जीवनमा लामो हनीमुन हुनुपर्छ क्या। सेतो झुट भन्नाले म के केलाई भन्छु भने अब जस्तो कोही व्यक्ति अचानक घरमा आयो भने म छैन भनिदियो, होइन? किनकि पूर्व सूचना बिना अचानक आएको हुन्छ। कसैको टेलिफोन आयो भने मेरो असिस्टेन्टले उठाएको छ भने अहिले बिजी छ भनिदियो। म त जे गर्छु खुलेआम गर्छु, लुकीछिपी केही पनि गर्दिनँ। हो नि, गर्नै छ भने किन लुकेर गर्ने?
ओके। राजेश हमाल स्कुल जाँदा के हुन्थ्यो?
हो, होमवर्क बुझाउँथ्यो मलाई। म क्लासमा जाने बित्तिकै जो जो टिचर आउनुहुन्थ्यो पहिला मलाई होमवर्क बुझाउनुहुन्थ्यो। अनि एकचोटि चाहिँ नि म एउटा शनिबार परेछ, त्यो दिन म स्कुल गइनँ। त्यसपछि शनिबार चाहिँ स्कुल बिदा हुन थाल्यो। त्यो सूर्यले मात्रै होइन, पृथ्वीले पनि कहिले कहिले राजेश दाई मलाई घुम्दा घुम्दा म थाकेँ, अब तपाईँ घुमिदिनुहोस् भन्नुहुन्छ। अनि म संसार घुम्न हिँड्छु कहिले कहिले।
राजेश हमाललाई मच्छरले टोक्यो भने के हुन्छ?
मच्छरलाई डेङ्गु लाग्छ या मलेरिया लाग्छ,
अनि मच्छर अस्पताल जान्छ।
अस्पताल जान्छ। मजा आउँछ उहाँहरूसँग प्रत्यक्ष भेटघाट गर्दाखेरि।
केही कुराकानी पनि हुन्छ?
हुन्छ नि, धेरै कुराहरू, रमाइला कुराहरू भन्नुहुन्छ।
उहाँहरूले खास विशेष अलि भन्ने तपाईँको लागि फरक कुराहरू चाहिँ के हुन्छ?
उहाँले भन्नुहुन्थ्यो सबै कुरा गर्नु तर पृथ्वीमा गएर मजाको टिभीलाई अन्तर्वार्ता नदिनु भन्ने हुनुहुन्थ्यो।
तर आज त तपाईँले दिनुभयो, अब के भन्नुहुन्छ होला त?
कसैलाई पनि थाहा नदिनुहोस् है। अब त्यसमा तपाईँ पनि आकर्षित हुनुभयो, ऊ पनि आकर्षित भयो, सबैजना आकर्षित भयो, होइन?
त्यही भएर हल्ला चल्यो।
कहाँबाट ल्याउनु यस्तो सबै मेरो गोप्य कुराहरू थाहा पाउनु भएछ त। अच्छा, केही कुरा त रहस्यमय रहनिदिनुहोस्।
राजेश हमालले फिल्ममा चप्पल फ्याल्नुभयो भने के हुन्छ? त्यो चप्पल चाहिँ राष्ट्रिय सम्पत्ति घोषणा हुन्छ। त्यसमा के छ हजुरको धारणा?
अनि मेरो त्यो अर्को चप्पल चाहिँ नि के हुन्छ नि, त्यो चाहिँ निरीह भएर बसिरहने।
छोरीको रूपमा एभेलिना खड्का पनि हुनुहुन्छ, उहाँसँग काम गर्दाखेरि चाहिँ अब चाहिँ आफैले पनि रियल लाइफमा पनि केही बच्चा चाहिँ पाउनु पर्ने रहेछ, ऊ भयो भने सजिलो हुँदो रहेछ भन्ने चाहिँ फिल्मबाट चाहिँ कतिको फिल भयो राजेश दाइलाई?
मलाई उसँग खेलिसकेपछि मलाई के लाग्छ भने अर्को फिल्म नभए पनि त्यसपछि खेल्ने फिल्ममा चाहिँ कहीँ उहाँ मेरो आमाको रोल गर्नुहुन्छ कि भन्ने त्यो फिल चाहिँ नि आइरहेको छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ओके, हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी, साथमा छु म आशा। मजाको टिभीमा चाहिँ आज हामीसँग मजाको कुराकानी गर्नको लागि चाहिँ एकदमै धेरै मजाको मान्छे हुनुहुन्छ। पक्कै पनि तपाईँलाई जब मैले उहाँलाई welcome गर्छु तपाईँहरूले पनि थाहा पाउनु नै हुन्छ उहाँ कतिको मजाको हुनुहुन्छ भनेर, होइन? उहाँ हुनुहुन्छ हाम्रो महानायक राजेश हमाल। उहाँसँग कुराकानी गर्नको लागि म एकदमै धेरै एक्साइटेड छु, किनभने आज हामी मजाको टिभीमा एकदमै धेरै रमाइलो गर्नेवाला छौँ। स्वागत छ दाइ हजुरलाई।
धन्यवाद, thank you. तपाईँलाई पनि स्वागत छ।
ए thank you so much दाइ। के छ, सन्चै हुनुहुन्छ हजुर?
सन्चै छु म
कस्तो चल्दैछ दाइ अहिले?
अहिले। अब हामी अब नरसिंह प्रदर्शन हुँदैछ होइन, जेठ 9 गते, अब 4-5 दिन मात्रै बाँकी छ।
हजुर,
त्यस कारण एकदम एक्साइटेड छौँ हामीहरू। अब यस्तै यस्तै अब दर्शकहरूसँग चाहिँ नि अन्तर्क्रियाहरू पनि गरिरहेका छौँ, प्रत्यक्ष भेटघाट पनि भइरहेको छ। किनकि अब हामीले यो निर्माण गरेको चलचित्र त हामी चाहन्छौँ कि धेरै से धेरै दर्शकहरूले हेर्नुहोस् होइन, रमाइलो लिनुहोस्। त्यस कारण जानकारी दिँदैछौँ हामी नरसिंहको बारेमा, यसको रिलिज डेटलाई लिएर जेठ 9 गते आउँदैछ। एउटा केही समयसम्म चाहिँ नि हामीले मेहनत गरेर यो चलचित्र चाहिँ नि पूर्ण गरेका छौँ, निर्माण गरेका छौँ। अबको पाटो भनेको चाहिँ नि दर्शक सामु जाने पाटो हो। अब हेरौँ के हुन्छ।
जेठ महिना अलि राम्रै छ है दाइ?
जेठ महिना राम्रै हो, तपाईँलाई थाहा छ कि छैन? जेठमै हो म जन्मेको पनि।
जेठ, हजुर, त्यही भएर अझ जेठ 9 गते त विशेष लाग्यो मलाई, नरसिंह पनि आउँदैछ, म पनि जेठ 9 गते नै जन्मेको।
जेठ ए तपाईँ पनि जेठ 9 गते जन्म्या?
हजुर, त्यही भएर म सोचिरहेको छु जेठ महिना अलिक बढी विशेष रहेछ।
ओहो,
राजेश हमाल जन्मिनु भएको, म जन्मेको जेठ 9 गते नै नरसिंह अवतार आउँदैछ भनेपछि त।
तर 9 नम्बर पनि कता कता मिल्यो नि।
हजुर
म जेठको 9मा जन्म्या त होइन, तर जेठको 27मा जन्म्या हो।
हजुर,
7 र 2 नै 9 हुन्छ।
7 र 2 गते।
अनि फेरि अङ्ग्रेजी डेटमा जाने हो भने त्यो जुन 9मा पर्छ।
ओ वाउ, भनेपछि
त्यस कारण अनि अक्सर म जुन 9मा आफ्नो जन्मदिन मनाउँछु कि, भनेपछि त 9 9 त मिल्यो।
हजुर हजुर,
9मा जेठ 9मा तपाईँको जन्मदिन, जेठ 9मा नरसिंह रिलिज, अनि अङ्ग्रेजी महिना जुन 9, जुन जेठमै पर्छ, जुन 9 तारिक चाहिँ नि
भनेपछि अब त कन्फर्म भइसक्यो कि नरसिंहले अब चाहिँ कसैलाई छोड्दैन, अब त आफ्नो अवतार सबैलाई देखाएरै छाड्छ।
धेरै कोणबाट मिल्दै आइरहेछ नि, होइन, मिल्दै आइरहेछ।
त्यही त।
अनि अब हाम्रो गीत पनि अत्यन्तै नै रुचाइदिनु भयो, त्यो पनि मिल्यो, होइन। अच्छा लेकिन लन्डनको चिसोले समाउला, हामीले ट्रेलर रिलिज गऱ्यौँ, त्यो पनि उत्साहजनक भयो, होइन।
हजुर हजुर, त्यो पनि अझ मन पराइरहनु भएको छ।
अनि आज हामी विभिन्न चाहिँ नि ठुलो के कलेजहरूको भेलामा गयौँ, त्यहाँ त्यत्तिकै उत्साहित हुनुहुन्थ्यो ट्रेलर हेरेर। त्यस कारण मिलिरहेछ कि सबै ठाउँबाट।
अब यो नरसिंहको अवतार चाहिँ फिल्म क्षेत्रमा त देखिने भयो, अलिकति राजनीति क्षेत्रमा नि यो अवतार देखायो भने अलिकति केही हुन्थ्यो कि उपलब्धि?
हो, आवश्यक छ, होइन, किनकि बाबा जनसमाज अलिकति निराश त हुनुहुन्छ, होइन। अब वास्तविक जीवनमा चाहिँ नि एकदम नरसिंह भन्दा पनि वास्तविक जीवनमा चाहिँ नि एउटा सही व्यक्तिको, नयाँ व्यक्तिको चाहिँ खोजीमा चाहिँ छ, होइन, सही व्यक्तिको, किनकि भएकाहरूबाट निराश छ, त्यो चाहिँ सही हो, होइन। नरसिंहकै अवतार नलिए पनि त्यस्तै त्यस्तै केही परिवर्तनशील कार्य गर्ने, होइन, जनता, समाज, राष्ट्रलाई चाहिँ नि राम्रो गर्ने किसिमको खोजीमा चाहिँ नि हाम्रो समाज छ अहिले। फेरि
पक्कै पनि अब दाइ अहिले हिँडिराख्दाखेरि नरसिंहकै कुरा भइरहेछ, सबैतिर कुराहरू आइरहेछ, सबैलाई थाहा भइसक्यो कि जेठ 9 गते नरसिंह आउँदैछ भनेर। अब म चाहिँ दाइलाई अलिकति फरक किसिमको क्वेसनहरू बनाएर लिएर आएको छु दाइको लागि होइन, स्पेसल। म सुरु गर्छु, अझ एन्सर गर्नु है त। ओके, राज दाइलाई जीवनमा आमा बुवाले दिनुभएको मूल मन्त्र के थियो?
सही ढङ्गबाट जीवन जिउ, होइन। बुवा आमा मेरो यो पेसादेखि त्यति सन्तुष्टि नभए पनि उहाँको इच्छा चाहिँ नि के थियो भने मान्छेले जीवनमा जे गरे तापनि त्यसमा उत्कृष्ट चाहिँ नि गर्नुपर्छ भन्ने त्यो मनसाय बोकेको पनि हो। त्यो पनि मेरो दिमागमा उहाँहरूले कहीँ न कहीँ हुर्किने क्रममा चाहिँ नि भरिदिनु भएको थियो, होइन। र सबभन्दा राम्रो पाठ चाहिँ नि सही मार्गमा असल काम, मेहनत, होइन, त्यो सबै कुराले चाहिँ नि मान्छेको जीवनको लक्ष्य प्राप्त हुन्छ।
हजुर हजुर। अहिलेसम्मको जीवनमा भाइरल गसिप बनेको के तपाईँलाई याद छ अहिलेसम्म? तर हुन त धेरै नै बनिसकेका छन् होइन, तर तपाईँलाई फर्स्ट टाइम सुन्दैखेरि अहिले पनि सम्झिँदा हाँस उठ्ने गसिप के लाग्छ राजेश हमालको बारे?
म 3 जना सन्तानको बाउ बनेको थिएँ भनेर आइरहेको थियो मेरो विवाहभन्दा अगाडि नै।
हजुर हजुर।
विवाह पनि नभएर बसिरहेको थिएँ, तर 3 जना सन्तानको चाहिँ नि बाउ मै हो भन्ने चाहिँ नि कसैले घोषणा गरिरहनु भएको थियो, त्यो चाहिँ नि असाध्यै थियो।
अहिले अब विवाह भएको यति वर्ष भइसक्यो, कहाँ होला त्यो गसिप है?
त्यही त, होइन। तर हामी अहिले अलिकति हनीमुन फेजमै छौँ क्या, होइन।
हजुर हजुर हजुर।
हनीमुन फेजमा भएको हुनाले अब सन्तानको चाहिँ नि अझ त्यति निर्णय भयो।
र त राजेश हमालको हनीमुन फेज यत्तिकै कहाँ सकिन्छ र होइन, अन्त 8-10 वर्ष त लागिहाल्छ नि।
त्यही त, यो छोटो जीवनमा लामो हनीमुन हुनुपर्छ क्या, अनि जीवनको मजा आउँछ, किनकि जीवन आफैमा छोटो छ।
त्यही भएर त्यतिको त हुनुपर्छ होइन। तपाईँले सबैभन्दा ठुलो झुट अहिलेसम्म के बोल्नु भएको छ जीवनमा?
मैले त्यस्तो एकदमै के भनिन्छ नि झुट चाहिँ नि बोलेको छैन। सेतो झुट चाहिँ नि बोल्यो होला। सेतो झुट भनेको जसलाई झुट बोलेको छु उसलाई पनि त्यति हानि नपहुँचाउने नहुने, होइन, परिस्थितिमा पनि खासै असर नपर्ने, तर कता कता फेरि अलिअलि अलिअलि चाहिँ नि बनाएरै बोलेको चाहिँ नि हो भन्ने सेतो झुट चाहिँ नि बोलेको छु।
बोले कि आफूलाई? भाउजूलाई कति बोल्नु भएको छ मधु भाउजूलाई?
उसलाई चाहिँ नि बोलेको छैन बरु।
उसलाई चाहिँ नि मैले बोलेको छैन। सेतो झुट भन्नाले म के केलाई भन्छु भने अब जस्तो कोही व्यक्ति अचानक घरमा आयो भने म छैन भनिदियो होइन, किनकि पूर्व सूचना बिना अचानक आएको हुन्छ। कसैको टेलिफोन आयो भने मेरो असिस्टेन्टले उठाएको छ भने अहिले बिजी छ भनिदियो। यस्ता कुरालाई चाहिँ नि, यस्तो कुरा चाहिँ नि यो सेतो झुट भन्छु म।
तपाईँको जीवनमा एकदमै धेरै गहिरो प्रभाव पार्ने व्यक्तिको हो जस्तो लाग्छ, को बिना चाहिँ अलिकति हुन्छ नि तपाईँको जीवनमै आजसम्म कसैको कुराले चाहिँ तपाईँलाई एकदम धेरै गहिरो प्रभाव परेको छ, त्यस्तो व्यक्ति कोही हुनुहुन्छ?
पहिलो त मेरो बुवा नै हुनुहुन्थ्यो, आमा पनि हुनुहुन्थ्यो, अहिले त मधु छ नि त होइन।
भविष्यको एउटा दिन जुन तपाईँलाई एकदमै हेर्न मन छ आफैलाई?
जेठ 9 गते, यही जेठ 9 गते नरसिंह अवतार हेर्न मन छ।
नरसिंह अवतार। ओके, तपाईँले फ्यानहरूबाट त एकदमै धेरै उपहारहरू पाउनु भएको होला जीवनमा होइन, तर पनि अचम्म लाग्ने उपहार के थियो? मलाई यस्तो उपहार किन दियो भनेर एकदम धेरै अचम्म लागेको त्यस्तो केही छ?
छ अलि जानकारी नदिकन अलि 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 महँगै उपहार दियो भने चाहिँ अचम्म लाग्छ मलाई। तर कुनै जानकारी नदिकन सामान्य तरिकाले दिइरहेको हुन्छ, हेर्दा पनि सामान्य लाग्छ, तर खोलेर हेर्दा अलि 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 बढी नै महँगो भयो कि भने जस्तो फिल हुन्छ।
मधु भाउजूले जीवनमा कस्तो खालको उपहार दिनुभएको छ जुन तपाईँलाई एकदम धेरै अलि फरक विशेष लाग्छ?
मधु र मेरो चिनाजानीको समयमा उसले मलाई पहिलो वर्ष हो कि दोस्रो वर्षको चिनाजानीको समयमा मेरो बर्थडेमा उसले मलाई साइकल उपहार दिएछ।
किन भविष्यमा छोराछोरीको लागि कि के हो?
होइन, हामी गफ गरेर बस्दाखेरि मैले उसलाई भनिरहेको थिएँ कि मलाई साइक्लिङ गर्न मन छ यार, होइन, आफ्नो फ्री टाइममा साइक्लिङ गर्ने, साइक्लिङ भने अलि राम्रै साइक्लिङ गर्ने मन छ भनेर भनिरहेको थिएँ।
ए हजुर,
आजकल साइक्लिङ गर्न चाहिँ नि लामो समयसम्म पाइरहेको छैन भनेर भनेको थिएँ। अनि त्यही सुनेर होला उसले एउटा बर्थडेमा चाहिँ नि घरमा साइकल आइपुग्यो, अनि कहाँबाट आइपुग्यो भने उसले पठाइदिएको रहेछ, गिफ्ट दिएको रहेछ।
भाउजूको एक दिनको लागि राजेश दाई अदृश्य हुनुभयो, के गर्नुहुन्छ? कसैले देख्नु भएको छैन, अहिले तपाईँ यहाँ हुनुहुन्छ भनेर कसैलाई थाहा छैन, देख्नु भएको छैन, के गर्न मन छ?
म त जे गर्छु खुलेआम गर्छु, लुकीछिपी केही पनि गर्दिनँ। हो नि, गर्नै छ भने किन लुकेर गर्ने?
ओके, होइन, राजेश हमालले कहाँ लुकेर गर्नु होइन, अगाडि नै ठिक छ। अब चाहिँ मैले तपाईँलाई तपाईँको मिमहरू धेरै आउँछन् नि त, त्यो मिमहरूबाट क्वेसन जस्तो ल्याउँछु, तपाईँलाई एन्सर के हुनसक्छ यो मिमको भनेर तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ है त। ओके, राजेश हमाल निदाउँदा किन रात हुन्छ?
राजेश हमाल के अरे
राजेश हमाल निदाउँदा किन रात हुन्छ?
किन रात हुन्छ? किनकि रात र दिनलाई चाहिँ नि के
हुन्न, होइन होइन, किनभने सूर्य पनि सुत्न जान्छ।
हो, मैले तपाईँलाई जाँचिरहेको थिएँ यार, तपाईँलाई थाहा रहेछ नि त, सही भन्नुभयो हो नि त।
हेरिसक्नु भएको थियो होला होइन?
हो,
ओके, नेक्स्ट है त। राजेश हमाल स्कुल जाँदा के हुन्थ्यो?
म स्कुल जाँदा स्कुल खुल्थ्यो, म नजाँदा बन्द हुन्थ्यो।
त्यो पनि थियो, अनि नेक्स्ट अर्को पनि थियो, टिचरहरूले होमवर्क गर्थे।
हो, होमवर्क बुझाउँथे मलाई। म क्लासमा जाने बित्तिकै जो जो टिचर आउनुहुन्थ्यो पहिला मलाई होमवर्क बुझाउनुहुन्थ्यो। अनि एकचोटि चाहिँ नि म एउटा शनिबार परेछ, त्यो दिन म स्कुल गइनँ। त्यसपछि शनिबार चाहिँ स्कुल बिदा हुन थाल्यो है। त्यो सूर्यले मात्रै होइन, पृथ्वीले पनि कहिले कहिले राजेश दाई मलाई घुम्दा घुम्दा म थाकेँ, अब तपाईँ घुमिदिनुहोस् भन्नुहुन्छ, अनि म संसार घुम्न हिँड्छु कहिले कहिले।
राजेश हमाललाई मच्छरले टोक्यो भने के हुन्छ?
मच्छरलाई डेङ्गु लाग्छ या मलेरिया लाग्छ,
अनि मच्छर अस्पताल जान्छ।
अस्पताल जान्छ।
राजेश हमाल छायामा उभिए भने के हुन्छ?
छायामा उभिएँ भने,
तपाईँ अँध्यारो छायामा उभिनु भयो
म उभिएँ भने सूर्यले आफ्नो छाया हेर्छ, त्यो हो के।
अनि छाया आफै उज्यालो हुन्छ।
छाया आफै उज्यालो हुन्छ।
राजेश हमाल फिल्म देउता खेल्नु अघि के गर्दै थिए?
हनुमान खेल्दै थिएँ।
होइन, राजेश हमाल देउता खेल्नुभन्दा अगाडि पृथ्वी परिक्रमा गर्दै आत्मज्ञान लिँदै थिए।
करेक्ट, सही भन्नुभयो।
अनुभव के छ त त्यसको?
तर तपाईँले सही त भन्नुभयो, तर अलिकति गल्ती गर्नुभयो।
के
किनकि पृथ्वीले मेरो प्रक्रियामा के
परिक्रमा?
परिक्रमा गरेर चाहिँ नि ज्ञान उपलब्ध गर्छ क्या।
तर त्यति बेला अलि देउताको समयमा चाहिँ भगवान्ले हेर्दै हुनुहुन्थ्यो नि त, अनि त्यति बेला चाहिँ परिक्रमा तपाईँले गर्नुपर्ने थियो कि है?
हो, देवताहरूको त अर्थ बुद्धि लिनु पऱ्यो नि त। तर मजा आउँछ उहाँहरूसँग प्रत्यक्ष भेटघाट गर्दाखेरि।
केही कुराकानी पनि हुन्छ
हुन्छ नि, धेरै कुराहरू, रमाइला कुराहरू भन्नुहुन्छ।
उहाँहरूले? खास विशेष अलि भन्ने तपाईँको लागि फरक कुराहरू चाहिँ के हुन्छ?
उहाँले भन्नुहुन्थ्यो सबै कुरा गर्नु, तर पृथ्वीमा गएर मजाको टिभीलाई अन्तर्वार्ता नदिनु भन्नुहुन्थ्यो।
तर आज त तपाईँले दिनुभयो, अब के भन्नुहुन्छ होला त?
कसैलाई पनि थाहा नदिनुहोस् है।
यो कुरा हामी बिच नै गोप्य रहन्छ।
तपाईँ पशुपति जाँदाखेरि यो कुरा दिमागमा पनि नराख्नुहोस्, किनकि दिमागमा राख्नु भने उहाँहरूले बुझिहाल्नुहुन्छ।
ओके, राजेश हमालको अफेयरको हल्ला चाहिँ किन चलेको थियो?
जे कुरा वास्तविकमा हुन्न नि त्यसको हल्ला चल्छ।
हो, तर त्यो पनि अलिकति मिलेन जस्तो लाग्यो क्या, किनभने गुरुत्वाकर्षण नै तपाईँतिर आकर्षित थियो, अनि त्यही भएर हल्ला त चलिहाल्छ।
सम्झाइदिनुहोस् त, मैले बुझिनँ।
अब सबै गुरुत्वाकर्षण भनेको सबै तपाईँतिर आकर्षित भएपछि अनि हल्ला चल्दैन त,
ए अब त्यसमा तपाईँ पनि आकर्षित हुनुभयो, ऊ पनि आकर्षित भयो, सबैजना आकर्षित भयो होइन?
त्यही भएर हल्ला चल्यो।
कहाँबाट ल्याउनु यस्तो सबै मेरो गोप्य कुराहरू थाहा पाउनुभएछ त। अच्छा, केही कुरा त रहस्यमय रहनिदिनुहोस्।
ओके, अन्तिममा राजेश हमालले फिल्ममा चप्पल फ्याल्नु भयो भने के हुन्छ? चप्पल फ्यालिदिनु भयो हजुरले आफ्नो, के हुन्छ अब?
के हुन्छ? चप्पल फालेर
हजुर,
के हुन्छ भन्नुहोस् त?
त्यो चप्पल चाहिँ राष्ट्रिय सम्पत्ति घोषणा हुन्छ। त्यसमा के छ हजुरको धारणा?
अनि मेरो त्यो अर्को चप्पल चाहिँ नि के हुन्छ नि? त्यो चाहिँ निरीह भएर बसिरहने।
त्यो चाहिँ हजुरकै खुट्टाबाट निस्किँदै निस्किँदैन होला यसलाई फालेर
कम्प्लेन गर्ला नि त, मेरो जोडी त राष्ट्र सम्पत्ति भयो, यो चाहिँ नि अझ पनि भयो,
मलाई चाहिँ जमिनमै राख्यो भनेर के गर्ने त दाइ?
मलाई चाहिँ जमिनै राख्यो भनेर
त्यो चप्पललाई नि केही घोषणा गरिदिने,
त्यहाँ फालिदिनु पर्दैन,
त्यसलाई नै फालिदिने अनि कतातिर पुऱ्याइदिने।
पुऱ्याइदिने।
ओके, यति नै थियो मेरो आजको लागि होइन। अब फेरि कुरा गरौँ नरसिंहाकै। तपाईँको जोडीको रूपमा नीति शाह हुनुहुन्छ। ओभरअल काम कस्तो रह्यो सबै कलाकारहरूसँग थोरै एक्सपिरियन्स अन्तिममा।
रमाइलो रह्यो। नरसिंहमा कस्तो छ भने हाम्रा केही पुराना कलाकार पनि हुनुहुन्छ होइन, निर शाहजी, अर्जुन श्रेष्ठ, अनि सरोज खनालजी पनि हुनुहुन्छ, अनि केही नयाँहरू हुनुहुन्छ होइन, राज कटवाल, हाम्रो भट्टराई, सेनिसा भट्टराई अनि नीति शाहजी, उहाँहरू नयाँ हुनुहुन्छ रिलेटिभली। एक दुईवटा अनुभव त गर्नुभएको छ, तर मसँग गर्नुभएको छैन। त्यस कारण रमाइलो रह्यो उहाँहरू नयाँहरूसँग काम गर्न पाउँदाखेरि पनि मेरो लागि एउटा नयाँ अनुभव भयो नि त। अनि उहाँहरू पनि त्यतिकै उत्साहित, राम्रोसँग काम गर्नुभएको छ। अब नीति शाहजीको पनि त्यति धेरै अनुभव त छैन कलाकारितामा, एउटा दुईवटा फिल्म गर्नुभयो होला, तर निखार्दै आइरहनु भएको छ। एउटा जुन भूमिका थियो उहाँको यस चलचित्रमा राम्रो गर्नुभएको छ।
अब छोरीको रूपमा एभेलिना खड्का पनि हुनुहुन्छ, उहाँसँग काम गर्दाखेरि चाहिँ अब चाहिँ आफैले पनि रियल लाइफमा पनि केही बच्चा चाहिँ पाउनु पर्ने रहेछ, ऊ भयो भने सजिलो हुँदो रहेछ भन्ने चाहिँ फिल्मबाट चाहिँ कतिको फिल भयो राजदाईलाई?
मलाई उसँग खेलिसकेपछि मलाई के लाग्छ भने अर्को फिल्म नभए पनि त्यसपछि खेल्ने फिल्ममा चाहिँ कहीँ उहाँ मेरो आमाको रोल गर्नुहुन्छ कि भन्ने त्यो फिल चाहिँ नि आइरहेको छ।
पक्कै पनि त्यो फेरि समय धेरै टाढा छैन, किनभने उहाँ बढ्दै जानुहुन्छ, राजेश हमाल घट्दै जानुहुन्छ, त्यही भएर त्यो पनि धेरै समय पर त जाँदैन।
समय धेरै टाढा छैन उहाँ। म घट्दै जान्छु। तर उहाँसँग कस्तो छ भने मैले उहाँसँग एउटा म्युजिक भिडियो चाहिँ नि गरिसकेको थिएँ, त्यसले ऊ पनि एउटा एक हिसाबले चिरपरिचित नै थियो क्या।
हजुर,
अनि यो सिनेमा गर्दाखेरि असाध्यै रमाइलो भयो।
ओके, जेठ 9 गते केही छ अडियन्सहरूलाई भन्नुपर्ने तपाईँले? अब भन्न त यति धेरै भनिसक्नु भएको छ, तर पनि मजाको मेसेज केही छ?
होइन, मलाई पूर्ण विश्वास छ अब जेठ 9 गते भन्ने बित्तिकै सम्पूर्ण दर्शकहरू, सम्पूर्ण जनसमुदायहरूलाई के लाग्छ भने नरसिंह आउने दिन हो भन्ने, होइन, उहाँहरूले यसलाई मनन गर्नुभएको छ। त्यस कारण जेठ 9 गते नरसिंह लाग्दैछ काठमाडौँ लगायत राष्ट्रभरिका विभिन्न चलचित्र भवनहरूमा। हामी पनि केही भवनहरूमा जानेछौँ, सायद यहाँमध्ये कोही न कोहीसँग चाहिँ हाम्रो प्रत्यक्ष भेटघाट पनि हुनसक्छ। त्यसकारण जेठ 9 गतेको प्रतीक्षा गर्नुहोस्। जय Narasimha.
Thank you so much दाइ, thank you.
Thank you.